र त्यसलाई अलिक आकर्षक रूपले त्यसको एउटा खाका दिएपछि त्यहाँ यहाँ आउने दर्शकहरूले त्यहाँ गएर त्यसमा बसेर टिकटक बनाउनुहुन्छ अथवा अरू हाम्रो महोत्सवलाई समेट्ने गरी बनाएको टिकटकहरू उहाँहरूले सेयर जुन गर्नुहुन्छ नि, लाइक सेयरको आधारमा त्यसलाई हामीले एउटा सानो निर्णायक कमिटी बनाएर अनि त्यसलाई हेरेर त्यसरी त्यसलाई पुरस्कृत गर्ने भन्ने एउटा प्लान गरिरहेको छौँ। अझै पनि कवि गोष्ठीको काव्य गोष्ठीको विषय छ नि, यो चाहिँ हजुरको
आऊ यहाँ कार्यक्रममा आऊ भन्छु भनेर।
अहिले हामीले एउटा यो कविता प्रतियोगिता भन्दा पनि हजुरको राष्ट्रिय रूपमा अलिकति चर्चित कविहरू ल्याएर एउटा उहाँहरूलाई समेटेर र वालिङ क्षेत्र र स्याङ्जामा हजुरको यो कवितासँग र साहित्य।
हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हामी
आर्थिक सामाजिक सम्पन्न समाज समृद्ध वालिङ भन्ने मूल नाराका साथ प्रथम पिङ्क सिटी वालिङ महोत्सव 2081 भव्यताका साथ सुरुवात हुँदैछ। यही मिति फागुन 21 देखि चैत 3 गतेसम्म चल्ने हाम्रो उक्त महोत्सव वालिङ चेम्बर अफ कमर्सले आयोजना गरेको हो। उक्त महोत्सवमा एकदमै आकर्षकको रूपमा रहेको टिकटक प्रतियोगिता समेत आयोजना गरिएको छ, जसमा एउटा निश्चित ठाउँमा हाम्रो चेम्बर अफ कमर्सको लोगोको साथमा टिकटक बनाउनु पर्नेछ र उक्त भिडियोमा जति धेरै लाइक आउँछ, लाइकलाई जसको धेरै लाइक आउँछ उसलाई प्रथम पुरस्कार स्वरूप 15,000, द्वितीय 10,000 र तृतीय 5,000 गरी पुरस्कृत हुने व्यवस्थापन गरिएको अध्यक्ष प्रकाश न्यौपानेले जानकारी दिनुभयो। साथै उक्त महोत्सवमा अत्यन्तै आकर्षक रूपमा भलिबल प्रतियोगिता समेत समावेश गरिएको छ, जसमा प्रथम हुनेले 1,55,000, द्वितीयले 1,05,000 र तृतीय हुनेले 55,000 र सान्त्वना हुनेले 30,000 पाउनेछन् भने विभिन्न विधामा उत्कृष्ट हुनेले रु 10,000, 5,000 र 3,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र पाउनेछन्। साथै उक्त महोत्सवमा प्रवेश शुल्क 100 कायम गरिएको छ भने विद्यार्थीको हकमा 70 र ज्येष्ठ, एकल र अपाङ्ग र 5 वर्ष मुनिका बच्चा बच्चीको लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। अत्यन्तै मनमोहक र भव्यताका साथ सम्पन्न हुन गइरहेको यो प्रथम पिङ्क सिटी वालिङ महोत्सव 2081 मा यहाँहरूको पनि पक्कै पनि पाल्नुहुनेछ र पत्रकार सम्मेलनमा आफ्नो मन्तव्य राख्दै साथै विस्तृत जानकारीसहित अध्यक्ष प्रकाश न्यौपाने थप जोड्नुहुन्छ।
यो सम्मेलन हामी यही ग्राउन्डमा गरिरहेका छौँ, यही स्थलमा गरिरहेका छौँ र हाम्रो प्रगति तपाईँहरूले देख्ने गरी सबसे धेरै नै प्रगति अगाडि बढिरहेछ भन्ने अनुभूति हुने गरी पनि हामीले यो कार्यक्रममा, यो स्थलमा कार्यक्रमको आयोजना गऱ्यौँ। खास गरेर हामीले गर्न पर्ने हिसाबले जुन गेट निर्माणदेखि लिएर स्टल निर्माणदेखि लिएर बाल उद्यानका चाहिँ अब खेलहरूको निम्ति भलिबल ग्राउन्ड पनि यो माथिल्लो साइडमा तयार भइराखेको छ। भले हामीले चाहिँ यही महिनाको 24 गतेदेखि सुरु गर्ने गरी हामीले तयारी गरिराखेका छौँ, सोचिराखेका छौँ। यसरी सचिवालय पनि हामी नजिकै तमु समाजको हलमा हामी सारेका छौँ। स्टल बुकिङहरू यहीँ अगाडि चाहिँ र सचिवालयको रूपमा हामीले स्थापना गरेर त्यहाँ बुकिङ गरिरहेका छौँ। यसो गर्दा हामीले यो पहिलो चरणमा 250 वरिपरि जुन स्टलहरू हामी निर्माण गरेका छौँ, झन्डै झन्डै स्टलहरू बुकिङ भइसकेको अवस्था छ, केही मात्रै बाँकी छ। र स्टलको विषयमा पनि धेरै प्रश्न आइरहेका छन् र तपाईँलाई अलिकति यो तपाईँहरूको बिचमा जानकारी गराउनु पर्दा खास गरेर हामीले स्थानीय अब च्याम्बरसँग आबद्ध आयोजक आफैले स्टल यदि राख्ने अवस्थामा हामीले विशेष छुटको रूपमा पनि हामीले 30% सम्मको छुटको कुरा पनि गरिरहेछौँ। वालिङवासी जुन वालिङवासी हुनुहुन्छ उहाँहरू दर्ता गर्नुभएको छ, कर कार्यालयमा दर्ता गर्नुभएको छ भने उहाँलाई 15% छुटसहित हामीले त्यो व्यवस्था गरेका छौँ। र विभिन्न कार्यक्रमहरू तपाईँले देख्न सक्नुहुन्छ। हामीले 14वटा कार्यक्रमहरू हामीले मेलाका आकर्षक भनेर हामीले 14वटा कार्यक्रमहरू राखेका छौँ। र यो मध्ये पनि खास गरेर कृषि प्रदर्शनी, पशुपक्षी, शैक्षिक प्रदर्शनीहरू जोडिएका छन्। त्यसपछि यो पर्यटन, खास गरेर वालिङ क्षेत्रभित्रका पर्यटन, धार्मिक र त्यस्ता विशेष ठाउँहरूको हामीले स्टलकै रूपमा हामीले फोटो प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। अर्को कृषि क्षेत्रका समस्या र सम्भावना, किनकि अहिले हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामी स्याङ्जावासी, नगरवासी पनि कृषि ठुलो क्षेत्र, सम्भावित क्षेत्र हामीसँग छ। यसलाई ठिक ढङ्गले उपयोग गर्न सक्यौँ, यसलाई सदुपयोग गर्न सक्यौँ भने हामी आफै धेरै ठुलो निर्यात यहाँबाट गर्न सकिने ठाउँमा पुग्न सक्छौँ। त्यस कारणले यसको पहिचान गर्ने कुरा, यसको समस्याको समाधान गर्न निम्ति कमसेकम हामीले सहजीकरण गरेर हामी मार्फत निश्चित सम्बन्धित निकायहरूमा हामीले नीति बनाउन सहकार्य गर्न सक्यौँ भने, हामीले घचघच्याउन सक्यौँ भने धेरै सहज हुन्छ भन्ने गरी पनि हामीले यो कार्यक्रमलाई जोडेका छौँ। अर्को युवाहरूको बिचमा खास गरेर नयाँ जेनेरेसनमा लागु औषध दुर्व्यसनको निकै ठुलो समस्या छ। यो एकदम ठुलो बाहिर नदेखिएको तर धेरै ठुलो विकराल समस्याको रूपमा छ। हामीले यो कार्यक्रमसँग जोडेर एउटा कार्यक्रम त्यो पनि राखेका छौँ, किनकि यो लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सरकारवाला निकाय सम्बन्धित पक्षहरू सहितको एउटा वृहत अन्तर्क्रिया बहस कार्यक्रमसहित सम्बन्धित निकायमा, सरकारी निकायहरूमा, विभिन्न निकायमा हामीले चाहिँ सुझाव नीतिहरू बनाउन गर्ने निम्ति, कार्यक्रम बनाउने निम्ति सहज हुन्छ भन्ने गरी यसरी पनि हामीले कार्यक्रमको आयोजना गरेका छौँ। अर्को खेल क्षेत्रमा पालिका स्तरीय स्याङ्जाको पालिका स्तरीय भलिबल खेलको हामीले आयोजना गरेका छौँ, जहाँ 3 जना बाहिरी खेलाडीहरू अरू बाँकी सम्बन्धित पालिकामा सहभागी हुने गरी हामीले यसरी भलिबलको पनि आयोजना गरेका छौँ। किड्स डान्सहरू, ख्यातिप्राप्त कलाकारहरू खास गरेर स्याङ्जाभित्रका वालिङकालाई विशेष स्याङ्जाभित्रका लगभग सबैलाई समावेश गर्ने गरी हामीले लोकदोहोरी गीत प्रतिष्ठान को संस्थागत ढङ्गले पनि उहाँहरूलाई जोडेर सबै मान्छेलाई समेट्ने गरी प्रयत्न गरिरहेका छौँ। राष्ट्रिय कलाकारहरूलाई त्यो ढङ्गले हामीले समेट्छौँ। विशेष त स्थानीय कलाकार र जिल्लाका कलाकारलाई हामीले नछोड्ने गरी अलिकति त्यो खालको एक्सर्साइज गरिरहेका छौँ। अर्को टिकटक प्रतियोगिताको कुरालाई पनि हामीले जोडेका छौँ यो नयाँ एउटा कार्यक्रमको रूपमा। अर्को यो काव्य गोष्ठी खास गरेर नेपालमै सायद अब मैले त्यस्तो जानकारी त छैन, हामीले त्यो गर्न खोजिरहेछौँ। नेपालका कविहरूको एउटा गोष्ठीको रूपमा हामीले यो महोत्सवमा हामीले जोडिराखेका छौँ। यो पनि एउटा नयाँ कार्यक्रमको रूपमा हामीले सामेल गरिराखेका छौँ। यसरी हामीले 14वटा कार्यक्रमहरू हामीले गर्ने गरी तयारी गरिराखेका छौँ र सबै कार्यक्रमको लगभग तयारी अन्तिम अन्तिम चरणमा पुगिराखेको छ र हामीसँग दिन पनि धेरै छैन, अब 5 दिन मात्रै बाँकी छ। यसरी हामी अगाडि बढिराखेका छौँ। हामीले अब उद्घाटन समापन गर्ने गरेर विभिन्न दिनको पनि एउटा कार्यक्रमको एउटा आन्तरिक रूपमा तयारी पनि गरिराखेका छौँ। सम्भवतः हामीले यो कार्यक्रमको उद्घाटन नेपाल सरकारको बालवाला मन्त्री मार्फत उद्घाटन गर्ने गरी तयारी भइरहेको छ। अलि आज साँझसम्म यसको टुङ्गो लाग्ने भएको हुनाले पनि ठ्याक्कै अलिक ठोस गरेर भन्नु जे होस् हामी त्यसको वरिपरि पुगेका छौँ। सामान्यतः मैले यिनै कुराहरूलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूको प्रश्नको पछि उत्तर दिने गरी हालसम्म जुन खालको चाहिँ तपाईँले रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले यो कार्यक्रमको बारेमा जसरी प्रचार प्रसार गर्नुभएको छ र हरेक कार्यक्रममा तपाईँहरूको उपस्थिति जुन सक्रियतापूर्वक तपाईँहरू उपस्थित हुनुभएको छ, आभार व्यक्त गर्दै र धन्यवाद दिँदै बाँकी कार्यक्रममा जोडिने गरी म मेरो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद।
हजुरको काम गरिरहनुभएका अग्रजहरूलाई राखेर हजुरको एउटा यो साहित्य सम्बन्धी काव्य गोष्ठी यो चलाउने प्लानमा छौँ हजुरहरू। त्यो शम्भु अर्याल सायद धेरैले चिन्नुहुन्छ होला उहाँलाई है। उहाँ साहित्यिक विधामा लामो समयदेखि काम गरिराख्नु भएको छ। उहाँ हुनुभएका सम्पूर्ण मिडियाहरूलाई अफिसियल मिडिया पार्टनरको रूपमा राखेका छौँ है। त्यो अनुसार गर्छ। र त्यसपछि वालिङभन्दा बाहिर जाँदै गर्दा हजुरको स्याङ्जा, गर्ल्याङ, चापकोट होइन, सम्पूर्ण हाम्रा स्याङ्जामा जति क्रियाशील पत्रकार साथीहरू हुनुहुन्छ सबैलाई हजुरले एउटा केही न केही रूपमा हामी सम्बोधन गर्छौँ त्यसलाई, त्यो चाहिँ हाम्रो तयारी छ है। र अनि अर्को एउटा सुरक्षाको कुरा नै अलिक महत्त्वपूर्ण पाटो भयो है। त्यसमा अहिले हामीले सिडिओ कार्यालयसँग समन्वय गरिरहेका छौँ। सिडिओ कार्यालयबाट जुन हामीले पछिल्लो पटक महोत्सव सारेपछि हामीले नगरपालिकाबाट सिडिओ कार्यालय अनुमति लिएर हजुरको अब प्रहरी, जिल्ला प्रहरीलाई सिडिओ कार्यालयबाट आफै पत्र लेखिदिनु भएको छ र हामीले हाम्रो यहाँ वालिङमा भएको वडा प्रहरी कार्यालय र हजुरको 30 नम्बर गुल्मा सशस्त्र प्रहरी 30 नम्बर गुल्म त्यहाँका प्रमुखज्यूहरूसँग बसेर सल्लाह गरेका छौँ। उहाँहरूले हामीलाई सरकारी पक्षबाट सुरक्षा उपलब्ध गराइदिनु हुनेछ र हाम्रो यहाँको आन्तरिकमा चाहिँ हामीसँग सिसी क्यामेराको एउटा निगरानी हुन्छ र सेक्युरिटी, प्राइभेट सेक्युरिटी कम्पनीहरू हुन्छ नि, त्यसको एउटा टिम हुन्छ र प्लस हाम्रो आफ्नै चेम्बरकै सदस्य साथीहरू पनि एउटा हामीले स्वयंसेवक र सुरक्षाको एउटा समिति बनाएको छ। त्यो समितिले नै हजुरको काम गरिराखेको छ। र अर्को पार्ट चाहिँ इन्सुरेन्स केसमा हामीले कुन इन्सुरेन्स सगरमाथा इन्सुरेन्ससँग हजुरको सम्पत्तिको जोखिम बिमा अनि यहाँ उपस्थित हुने दर्शकहरू, अतिथिहरूको प्लस यहाँ कार्यक्रममा खटिने साथीहरूको जीवन बिमा लागत सम्पूर्ण इन्सुरेन्सलाई समेट्ने गरी इन्सुरेन्स पोलिसी नै हामीले बनाइसकेको छ। इन्सुरेन्सको पार्ट पनि हामीले सकाएका छौँ। र अनि है अर्जुन दाइले भन्नुभएको थियो एउटा कुरा चाहिँ, जस्तै महोत्सवमा हिजो उद्योग वार्षिकमा यस्तो यस्तो भन्ने कुरा आएको थियो नि, त्यसमा हामीले के छ भन्दाखेरि अब मिडियाको लागि हामीले छुट्टै पासको पनि व्यवस्था गरेका छौँ। त्यो चाहिँ हामीले के प्लानिङ गरेका छौँ भन्दाखेरि जिल्ला अध्यक्ष मार्फत नै हजुर त्यसलाई सर्कुलेट गराउन भन्ने प्लान छ। त्यो चाहिँ हजुर समयमा आउँछ। हामीले जिल्ला अध्यक्षजीलाई मैले कति चाहिन्छ हजुरको एउटा डाटा कलेक्सन गरेर उपलब्ध गराउन भन्दैछु, हामी त्यो उपलब्ध गराउँछौँ भनेको छौँ है। त्यो छ। अब यसमा हामीले केही सुधार्नुपर्ने कुराहरू छन् भने सहजीकरण गरिदिनु।